नमस्ते, स्वागत छ तपाईलाई हाम्रो च्यानलमा। आज हामी एक अत्यन्तै रोचक विषयमा चर्चा गर्दैछौँ, मानिसहरू किन झूठ बोल्छन्। योगी भन्नुहुन्छ, मानिसहरू किन झूठ बोल्छन् भन्ने प्रश्नको उत्तर धेरै तहमा बाँड्न सकिन्छ, किनकि झूठ बोल्ने कारणहरू अत्यन्तै विविध र जटिल छन्। प्रायः व्यक्तिको व्यक्तिगत, सामाजिक, मानसिक र भावनात्मक अवस्थाहरूले उनलाई झूठ बोल्न प्रेरित गर्छन्। हामी प्रायः झूठको कारणहरूलाई हेर्ने क्रममा हाम्रो मस्तिष्क, इन्द्रियहरूको सीमितता, धार्मिक विश्वासहरू र कल्पनामा फसिने प्रवृत्तिलाई बुझ्न सक्दैनौँ, जसले वास्तविकता र भ्रमबीचको भिन्नतालाई अझ पेचिलो बनाउँछ। यसले हाम्रो दैनिक जीवन र व्यवहारमा गहिरो प्रभाव पार्छ। योगी भन्नुहुन्छ, हाम्रो सोच प्रक्रियाको संरचना र यसले कसरी हाम्रो सत्य बुझाइमा प्रभाव पार्छ भन्ने कुरा जटिल छ। प्रायः हामी आफ्नो मस्तिष्कमा कस्तो सोच उत्पन्न भइरहेको छ भन्ने कुरा थाहा पाउँदैनौँ। अध्ययनहरूले देखाउँछन् कि दैनिक जीवनमा हामी करिब 40,000 देखि 60,000 विचार उत्पादन गर्छौँ। तीमध्ये हामी केवल 0.1% विचार मात्र सचेत रूपमा अनुभूति गर्छौँ। यो तथ्यले देखाउँछ कि मस्तिष्कमा भइरहेको धेरैजसो गतिविधि र सोच हामीलाई थाहा नै हुँदैन। यसले गर्दा हाम्रो सोच प्रक्रिया अपरिचित र नियन्त्रित हुने भएकाले हामीले आफूलाई थाहा नपाउँदै झुट बोल्न सक्छौँ। 99% झुट झैँ लाग्ने विचार हुन्छ भने हामी अरूसँग पूर्ण रूपमा सत्य बोल्न सक्ने सम्भावना निकै कम हुन्छ। झुटको यो आधारभूत कारण हाम्रो इन्द्रियहरूले बुझ्ने र मस्तिष्कले त्यसलाई विश्लेषण गर्ने प्रक्रियामा रहेको असन्तुलनमा हुन्छ। हाम्रो पाँच इन्द्रिय आँखा, कान, नाक, जिब्रो र छालाले विभिन्न किसिमको जानकारी सङ्कलन गर्छन्। तर यी सबै इन्द्रियले व्यक्तिगत रूपमा मात्र वस्तुहरूको बारेमा सूचना प्रदान गर्छन्। उदाहरणका लागि आँखा दृश्यलाई बुझ्छ तर आवाज बुझ्दैन, कानले आवाज बुझ्छ तर गन्ध लिन सक्दैन र नाकले गन्ध थाहा पाउँछ तर आवाज या दृश्य बुझ्दैन। यसरी प्रत्येक इन्द्रियले पृथक प्रकारको जानकारी प्रदान गर्छ, तर कुनै एक इन्द्रियले सम्पूर्ण जानकारी बोक्दैन। यो सूचना छैटौं इन्द्रिय अर्थात् मस्तिष्कमा पठाइन्छ, जसले यो सबै जानकारीलाई एकैचोटि विश्लेषण गर्छ। तर यहाँ पनि एउटा ठूलो चुनौती छ, मस्तिष्कले वास्तविकता प्राप्त गर्ने कुनै इन्द्रियात्मक संवेदन प्राप्त गर्दैन। मस्तिष्क आफैमा जानकारी सङ्कलनको स्रोत होइन, यसले अन्य इन्द्रियले ल्याएको सूचना मात्र प्रशोधन गर्छ। उदाहरणका लागि आँखा मार्फत दृश्य प्राप्त हुन्छ तर यसको अर्थ व्याख्या गर्ने जिम्मा मस्तिष्कको हुन्छ। यस्तै कानले सुनेको आवाजलाई व्याख्या गर्ने क्षमता पनि मस्तिष्कको नै हो। मानवमा पाँच छुट्टा छुट्टै इन्द्रियहरू छन्, जसले छुट्टा छुट्टै किसिमका सूचना बोक्छन् र मस्तिष्कमा पुग्दा मात्र तिनीहरूको एकत्रित विश्लेषण गर्छन्। मस्तिष्कको यो प्रक्रिया पनि समस्या रहित छैन, किनकि मस्तिष्कलाई लगातार हजारौं विचारहरू आउँछन् र तीमध्ये केहीले मात्र पूर्ण वास्तविकता बोक्छन्। यदि मस्तिष्कले प्रत्येक 2 सेकेन्डमा नयाँ विचार प्राप्त गर्छ भने विश्लेषणको समयमा ती विचारहरूको मिश्रण हुन्छ। यस प्रक्रियामा मुख्यतः अशुद्ध र अनावश्यक विचारहरूसँगै सत्य र वास्तविकतालाई पनि थिच्ने सम्भावना हुन्छ। यसरी मस्तिष्कले निर्णय गर्दा सत्य छुट्न सक्छ, जसले झुटको सम्भावनालाई बढाउँछ। अर्कोतर्फ मस्तिष्कले कुनै पनि जानकारीको सत्यता वा असत्यता थाहा पाउन सही ढङ्गले विश्लेषण गर्ने स्थितिमा हुँदैन, किनकि यसले प्राप्त गरेको सूचना अधुरो र धेरै जटिल हुन्छ। जसरी पाँच इन्द्रियबाट छुट्टा छुट्टै रूपमा सूचना प्राप्त हुन्छ, त्यसै गरी ती सूचनाहरूलाई मस्तिष्कमा एकसाथ राख्न कठिनाई हुन्छ र यी सूचनाहरूमा भ्रामक या अपूर्ण जानकारीले गर्दा मस्तिष्कको सोच प्रक्रिया अस्पष्ट हुन्छ, जसले गर्दा हाम्रो व्यवहारमा झुटको प्रवृत्ति पैदा हुन सक्छ। यसैले मानिसले आफ्नो सोच र वास्तविकतालाई सँगै राखेर विश्लेषण गर्नका लागि पर्याप्त समय र सजगता आवश्यक हुन्छ। आफ्नो इन्द्रियहरूबाट प्राप्त सूचनाको विश्लेषण सही तरिकाले नगर्दा हामी अन्जानमै झुटको जालमा फस्न सक्छौँ। धार्मिक विश्वासहरू र मिथकहरूले समाजलाई प्रभावमा राख्न झुटलाई उत्प्रेरित गरेका छन्। प्राचीन समयदेखि पण्डितहरूले धार्मिक कथाहरू र मिथकहरू बनाएर समाजलाई नियन्त्रण गर्ने प्रयास गरे, जसमा सत्यको खोजी भन्दा विश्वास र अनुकरण हावी भयो। यसले गर्दा मानिसले आफ्ना विश्वासहरू झुटको माध्यमले जोगाउन र प्रसार गर्न थालेका छन्। हाम्रो मस्तिष्कले तीव्र रूपमा हजारौं विचारहरू सिर्जना गर्छ, जसलाई नियन्त्रण गर्न गाह्रो हुन्छ। अनियन्त्रित सोचको कारणले कल्पनालाई वास्तविकता मान्न प्रेरित गर्न सक्छ, जस कारणले गर्दा मानिसहरूलाई कल्पना र वास्तविकता बीचको भिन्नता पत्ता लगाउन गाह्रो हुन सक्छ र मानिसहरू सत्यभन्दा पर गएर निर्णय गर्न पुग्छन्। यस प्रक्रियामा हामी आफूलाई भ्रमित पार्दै झुट बोल्न थाल्छौँ। यसले झुटलाई अझै बढी सहज बनाउँछ। धेरैजसो मानिसहरूले आफ्नो व्यक्तिगत स्वार्थ पूरा गर्न वा फाइदा लिन झुट बोल्छन्। व्यावसायिक प्रतिस्पर्धा, शैक्षिक सफलता र व्यक्तिगत सम्बन्धहरूमा लाभ उठाउन मानिसहरू सत्यलाई तोडमोड गर्न सक्छन्। यस्तो झुटले तत्काल लाभ त दिन्छ, तर यसले सम्बन्धमा अविश्वास सिर्जना गर्न सक्छ। समाजले बनाएका मापदण्डहरूले मानिसलाई झुट बोल्न बाध्य बनाउन सक्छ। सामाजिक स्वीकृतिका लागि आफ्नो वास्तविकता लुकाएर अरूलाई खुसी पार्ने कोसिसमा मानिसहरू झुट बोल्छन्। स्वीकृति पाउन सामाजिक दबावको कारण व्यक्तिहरूले आफ्नो वास्तविकता लुकाउँछन्। आफ्नो इज्जत जोगाउन मानिसले झुट बोल्छन्। असफलता या कमजोरी देखिने डरले गर्दा मानिस आफ्नो छवि जोगाउन झुटको सहारा लिन्छ। यस्तो झुटले उनलाई प्रतिष्ठित देखाउन त सक्छ, तर दीर्घकालमा झुटको नकारात्मक असर हुन्छ। मानसिक या शारीरिक रूपमा सुरक्षित महसुस गर्न मानिस झुट बोल्न सक्छन्। तनावपूर्ण स्थिति वा विवादबाट बच्न सत्यलाई आफ्नो ढाल बनाउने प्रवृत्ति पनि झुट बोल्ने प्रमुख कारण हो। सहानुभूति र समर्थनको खोजीमा मानिसले झुटको सहारा लिन सक्छ। प्रेम सम्बन्धमा या निकट सम्बन्धहरूमा भावनात्मक समर्थन पाउन झुट बोल्ने प्रवृत्ति देखा पर्छ। समाज र परिवारको अपेक्षामा आफू नखट्नुपर्ने डरले मानिसले झुट बोल्छन्। परिवारको सम्मान बचाउन वा राम्रो छवि बनाउन आफ्नो वास्तविकता लुकाउने अभ्यास प्रायः देखिन्छ। झुटले अस्थायी रूपमा मानिसलाई सुरक्षित महसुस गराउँछ। डर, तनाव या असुरक्षाको समयमा अस्थायी राहत पाउन झुट बोल्न मानिसले सोच्न सक्छन्। अवसर प्राप्त गर्न मानिसले आफ्नो क्षमता र योग्यताको बारेमा झुट बोल्न सक्छन्। कार्यस्थलमा पदोन्नति अवसर प्राप्त गर्न मानिसले असत्य बोलेर आफूलाई योग्य देखाउने प्रयास गर्छन्। झुटको सहारामा मानिसले आफ्नो समस्या र पीडालाई बढाएर अरूको ध्यान तान्न खोज्छन्। यसरी उनीहरू सहानुभूति र समर्थन बटुल्ने प्रयास गर्छन्। धेरैले आफ्नो असल जीवनका दुःख, असफलता र निराशालाई लुकाएर झुट बोल्छन्। यसले अस्थायी रूपमा उनीहरूलाई खुसी महसुस गराउँछ। सत्यलाई बुझ्न मौनता र आत्मनिरीक्षण महत्त्वपूर्ण हुन्छ। जब हामी मौन रहन्छौँ, इन्द्रियहरूको सीमितता र भ्रमबाट बाहिर निस्किन सक्छौँ र यसले वास्तविकताको स्पष्टता ल्याउँछ। योगी भन्नुहुन्छ, यदि हामी मौन रहन्छौँ र प्रत्येक निर्णयमा हाम्रो इन्द्रियहरूको विश्लेषण गर्छौँ भने हामी वास्तविकता र सत्यलाई बुझ्न सक्छौँ। मौन अवस्थामा हामी आफ्नो सोच प्रक्रियालाई नियन्त्रण गर्न सक्छौँ र झुटबाट टाढा रहन सक्छौँ। जब हामी आफूलाई बाह्य संसारबाट अलग गरी आन्तरिक शान्ति र ध्यानमा लाग्छौँ, तब मात्रै हामीलाई हाम्रो इन्द्रियहरूको वास्तविकता थाहा हुन्छ र हामी आफ्नो मस्तिष्कको अनावश्यक विचार र भ्रमबाट मुक्त हुन सक्छौँ। यसले हामीलाई साँचो सत्य र वास्तविकता समर्पण गर्न मद्दत पुर्याउँछ। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। थप रोचक भिडियो हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।